आमेन, हालेलुया। के साँच्चै आज तपाईँ चाहिँ परमेश्वरको आत्माको छुवाई अनि प्रभुसँग चाहिँ सधैँ कुरा गर्न चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ भन्नुहोस् त? अनि कतिजनालाई यो विश्वास छ कि आज मेरो जीवनमा परमेश्वरले नयाँ काम गरिदिनुहुन्छ भने कतिजना विश्वास छ भन्नुहोस् त? भन्नुहोस् न आमेन, हालेलुया। अघि हाम्रो पास्टर भाले है, हाम्रो दाजु, म एकदम आदर गर्छु उहाँलाई। कतिजनाले साँच्चै कि नराम्रो कुरामा चाहिँ ल कसैले चाहिँ तपाईँभित्र दुष्ट आत्मा छ, तपाईँ चाहिँ फटा हुनुहुन्छ भन्दाखेरि आमेन भन्छन् कि, तर त्यो कुरामा आमेन नभन्नुहोस्। आमेन, त्यो कुरामा चाहिँ आमेन नभन्नुहोस् भन्दाखेरि चाहिँ आमेन भन्नुहोस् बरु। हालेलुया। हामी चाहिँ असल कुरामा, राम्रो कुरामा मात्र आमेन भन्ने शब्द युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। तपाईँको जीवनमा आशिष आउँदैछ भन्दाखेरि के भन्नुहोस् बरु? आमेन भन्नुहोस् न, आमेन। तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गरिदिनुहुन्छ, आमेन भन्नुहोस् त। तपाईँलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ भन्नु पर्यो, आमेन भन्नुहोस्। हालेलुया। तपाईँलाई पवित्र आत्माले छुइरहनु भएको छैन भने चाहिँ आमेन नभन्नुहोस्। आमेन। अनि आज कतिजना चाहिँ आफ्नो चाहिँ रोगबाट, आफ्नो हुनसक्छ रोग भनेको चाहिँ यो होइन कि कसैले चाहिँ शरीरमा मात्र समस्या हुनु मात्र रोग होइन, त्यो मात्र रोग होइन। कतिले के सोध्छ भन्दाखेरि चाहिँ शरीरमा रोग हुनु मात्र रोग, अरू के होइन। तर मैले बुझेको अनुसार, प्रभुले मलाई गरेको प्रकाशन अनुसार चाहिँ खासमा चाहिँ तीन किसिमको रोग छ। आमेन। तीन किसिमको रोग छ। त्यो रोग भनेको चाहिँ के हो भन्दाखेरि क्रिस्चियनहरूको लागि एउटा सुरुमा चाहिँ शारीरिक रोग, आत्मिक रोग अनि भौतिक रोग। आमेन। शारीरिक रोग भनेको चाहिँ तपाईँको शरीरमा विभिन्न किसिमको समस्या भएर तपाईँ शरीरमा अस्वस्थपन फिल गर्नु, त्यो चाहिँ शारीरिक रोग हो भने चाहिँ आत्मिक रोग भनेको चाहिँ तपाईँले चाहिँ प्रभु येशूलाई विश्वास गरेको धेरै वर्ष हुँदा पनि तपाईँमा चाहिँ प्रार्थनाको जीवन नहुनु, प्रार्थना गर्न अल्छी लाग्नु र विभिन्न किसिमको कुरा टेन्सन खेलिराख्नु, त्यो चाहिँ तपाईँको चाहिँ आत्मिक रोग हो। अनि अर्को कुरा चाहिँ भौतिक रोग भनेको चाहिँ तपाईँले गर्दै गरेको चाहिँ घर व्यवहारका कुराहरू अनि चाहिँ व्यवहारिक कुराहरू, व्यापार, बिजनेस, जति पनि आर्थिक क्रियाकलाप छ त्यसमा चाहिँ असफल हुनु, त्यो चाहिँ तपाईँको आर्थिक रोग। तर यो तिनटै कुरामा चाहिँ चङ्गाइको आवश्यकता छ। हालेलुया। त्यो चङ्गाइ कहाँबाट आउँछ? त्यो चङ्गाइ चाहिँ येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा पवित्र आत्माको शक्तिबाट आउँछ। आमेन, हालेलुया। आज तपाईँ चाहिँ कोही ऋणको बन्धनमा हुनुहुन्छ भने पनि प्रभुले तपाईँलाई चाहिँ आज यो सङ्गतिपछि तपाईँको चाहिँ जीवनमा चाहिँ प्रभुले त्यो कुरा छुटकारा दिनुहुन्छ। आमेन। यदि तपाईँ शरीरमा अस्वस्थपन अनुभव गरिरहनुको छ भने आज पवित्र आत्माले येशू ख्रीष्टको नाममा चाहिँ तपाईँलाई छुटकारा दिनुहुन्छ। आमेन। अनि यदि तपाईँ चाहिँ आत्मिक रूपमा कमजोर हुनुहुन्छ, प्रार्थना गर्न मन लाग्दैन भने आजको दिनदेखि तपाईँलाई प्रार्थना गर्न मन लाग्दैछ। आमेन, हालेलुया। आज म वचन धेरै बोल्दिनँ, धेरै बोल्दिनँ। वचन बोलिसकेपछि आज हाम्रो सेवा चाहिँ स्पेसल अगमबाणी, अन्य भाषाको अर्थ खोलाइ। कतिजना आफ्नो अन्य भाषाको चाहिँ अर्थ खोलेको मन पराउनुहुन्छ भन्नुहोस् त? अनि आज कतिजना साँच्चै मलाई पवित्र आत्माले छुए म अभिषेक हुन चाहन्छु भन्ने हुनुहुन्छ, हातमा देखाउनुहोस् त। अनि आज कतिजना हुन्छ जो चाहिँ साँच्चै मेरो रोगबाट प्रभुले मलाई छुट सधैँको लागि चङ्गाइदिएको होस् भन्ने कतिजना चाहनुहुन्छ? आमेन, प्रभुले दिनुहुन्छ। हालेलुया। आज म प्रार्थनामा थिएँ, आज चर्चमा चाहिँ मेरो वचनको सेवा थियो। अनि लगभग म आराधनामा चाहिँ म चेयरमा बसेर प्रार्थना गरिरहेको थिएँ। अनि गर्दाखेरि चाहिँ एक्कासी चाहिँ मेरो मनमा चाहिँ के प्रश्न उठ्यो भन्दाखेरि मैले के भने भन्दाखेरि, म को हो र प्रभु, तपाईँले मलाई यति वास्ता गर्नुहुन्छ, म को हो र प्रभु, मलाई मात्र तपाईँले प्रयोग गर्नु, मलाई चाहिँ तपाईँको यो कामको लागि यो अभिषेक दिएर चाहिँ प्रयोग गर्नुभएको छ। म आफैले चाहिँ प्रभुसँग प्रश्न गरिरहेको थिएँ। आमेन। तर तपाईँ र मैले चाहिँ प्रभुलाई प्रश्न गरेर हुँदैन, बुझ्नुभयो नि? अनि अर्को कुरा चाहिँ जुन व्यक्तिमा परमेश्वरले जुन किसिमको अनुग्रह गर्न चाहनुहुन्छ नि त्यस्तै गर्नुहुन्छ। हालेलुया। अनि बाइबल धर्मशास्त्रमा के भन्छ भन्दाखेरि प्रभुले के भन्नुभएको छ भन्दाखेरि मोशालाई, जुन मानिसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्छु, जसलाई म कृपा गर्न चाहन्छु म त्यसलाई कृपा गर्छु। जसको अनि परमेश्वरले पनि यही भन्नुहुन्छ कि जुन मानिसको जीवनमा म जस्तो किसिमको सेवकाई चाहन्छु त्यस्तै गर्छु भन्नुहुन्छ। हालेलुया। अनि अर्को कुरा, अहिले तपाईँ र म यहाँ सबै आएको छ नि, हामी झुक्किएर आएको होइन, यो चाहिँ परमेश्वरको योजनामा आएको हो। आमेन। तपाईँ र मेरो परमेश्वर चाहिँ झुक्किनेवाला परमेश्वर होइन। हालेलुया। कतिले सोध्छ कि त हामी मान्छे हुन्छौँ होइन, अहिले स्वभावमा, अनि अब यी कस्तो झुक्किएर मिस्टेक भएछ भन्छौँ नि। त्यो चाहिँ अरू काममा चाहिँ मिस्टेक हुन्छ, झुक्किन्छ, तर प्रभु परमेश्वर चाहिँ झुकिनुहुन्न, किनकि उहाँ मानिस हुनुहुन्न। हालेलुया। मानिस भए झुकिन्छ, संसारमा भएको सृष्टिको प्राणीहरू झुकिन सक्छ, तर क्राइस्ट अथवा येशू ख्रीष्ट झुकिनुहुन्न, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि उहाँलाई चाहिँ कसैले झुकाउन पनि सक्दैन। कुनै पनि शक्ति छैन जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ झुकाउन सक्छ, त्यो कुनै पनि शक्ति छैन। यदि कोही शक्ति म झुकाउन सक्छु भन्छ भने त्यो झुटको पिता दियाब्लस हो। आमेन। तर हाम्रो परमेश्वर कसैले झुकाउन सक्दैन। आमेन। तपाईँ र म चाहिँ त्यस्तो परमेश्वरको सन्तान हो जसले थाहा छ उजाड स्थानमा इजरायलीहरूलाई चाहिँ स्वर्गको अन्न दिने, स्वर्गको मन्ना रोटी खुवाउने परमेश्वरको सन्तान हो। आमेन। अनि अहिलेको लागि चाहिँ त्यो शताब्दीमा, त्यो टाइममा चाहिँ उनीहरूले स्वर्गको रोटी पनि खाएका थिए परमेश्वरका जनले भने चाहिँ, तर तपाईँ र मेरो लागि चाहिँ अहिलेको समय मन्ना भनेको चाहिँ परमेश्वरको जीवित वचन। त्यो मन्ना खाने तरिका चाहिँ बाइबलबाट वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, प्रभु येशू ख्रीष्टमा असल जीवन जिउने, त्यो चाहिँ आत्मिक मन्ना हो। आमेन। हालेलुया, हालेलुया। त्यो कारण चाहिँ म के भन्छु भन्दाखेरि आज प्रभुले तपाईँको जीवन नयाँ काम गर्दै हुनुहुन्छ। आमेन। भर्खर अघि सोधेको मैले चर्चमा पनि अगमबानी गरेर आएको, प्रभुको अचम्म काम हुँदैछ म भनिसकेको छु। आमेन। फेरि पनि अगमबानी गर्छु, आज तपाईँले पक्का गरी असल तरिकाले स्वीकार्न सक्नुभयो भने तपाईँको जीवनमा नयाँ काम हुँदैछ यो वर्षमा, किनकि स्वर्गदूतहरू यहाँ चारैतिर छन्। आमेन। स्वर्गदूत चारैतिर छन्। आमेन। अब चङ्गाई सम्बन्धी म वचन बोल्न गइरहेको छु है। अनि तपाईँ ध्यान दिएर सुन्नुभयो भने जतिजना रोगी हुनुहुन्छ नि तपाईँ चङ्गाई हुँदैछ। हालेलुया। यहाँ चाहिँ मसँगै वचन निकाल्न सक्नुहुन्छ लुकाको पुस्तक 8 अध्यायको 42 र तपाईँको चाहिँ 42 अनि 42, 43, 44 पदमा चाहिँ एकजना स्त्रीको बारेमा चाहिँ प्रभुको वचनबाट म बोल्न गइराखेको छु है। अनि तपाईँहरूलाई ध्यान दिएर सुन्न सक्नुहुन्छ।
एउटा कुरा याद राख्नुहोस्,
अन्य भाषा बोल्नेको एउटा मेन फाइदा के हो थाहा छ? तपाईँहरू मेरो भाषा दुष्टले बुझ्दैन। हालेलुया। जब हाम्रो बोलेको कुराले बुझ्दैन भने यसले के मागिरहेको छ, यसले प्रभुसँग के बोलिरहेको छ भनेर उसलाई थाहा हुँदैन। थाहा नभएपछि उसले परमेश्वरको कामलाई रोक्न सक्दैन। आमेन। त्यस कारणले चाहिँ कोरिन्थी 14:2 त्यत्तिकै भनेको होइन क्या, अन्य भाषामा बोल्नेले चाहिँ मानिससँग बोल्दैन, त्यसले चाहिँ परमेश्वरको आत्मासँग बोल्छ। त्यसले के बोलिरहेको छ कसैलाई थाहा हुँदैन, तर परमेश्वरको आत्मालाई थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ त्यसले के बोलेको हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मामा रहस्यमय कुरा बोलेको हुन्छ। आमेन। यदि तपाईँ र म चाहिँ अन्य भाषामा बोल्दैछौँ भने तपाईँ लाज नमान्नुहोस्, तपाईँ र म त रहस्यमय कुरा बोल्दैछौँ, परमेश्वरसँग बोल्दैछौँ। आमेन। हुनसक्छ कतिजनाले चाहिँ पवित्र आत्माको हिलिङ नमान्ने व्यक्तिहरूले चाहिँ, यस्तो कुरा नमान्ने व्यक्तिहरूले चाहिँ तपाईँलाई भन्न सक्छ, के बोलिस्, कसो बोलिस्, अनि तेरो बोलेको कुरा यो दुष्टबाट हो, प्रभुबाट होइन भन्न सक्छ। तर एउटा कुरा याद राख्नुहोस्, जसको आत्मिक जन्मै भएको छैन उसले आत्मिक जीवनको बारेमा उसले कसरी भन्न सक्छ कि तैँले बोलेको अन्य भाषा परमेश्वरबाट होइन भनेर? आमेन। बाइबलले भन्छ जब पेन्तिकोसमा चाहिँ पवित्र आत्माहरू आउँदाखेरि के भएको छ हेर्नुहोस् त। प्रेरित 1:8 हेर्ने हो भने त्यहाँ के लेखेको छ भन्दाखेरि अबका दिनमा पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। यो उहिलेको घटना हो, कहिलेको भने भन्नुहोस् न, कहिलेको? येशू ख्रीष्ट संसारमा आउनु भएको पालाको कुरा भनेको। आमेन। अनि जब येशूका चेला 12 प्रेरितहरूलाई चाहिँ येशूले जब आफ्नो स्वर्ग आरोहण हुनुभन्दा पहिला कुरा चाहिँ पहिलेको घटना हो। अनि येशूका चेलाहरूले चाहिँ प्रभु अब जाँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ एकदम निराश भएका थिए, एकदम आत्तिलिएका थिए। तर प्रभुले उनीहरूको चिन्ता, शोक, फिक्री सबै कुरा आत्मामा थाहा पाएर भन्नुभयो, तिमीहरू चिन्ता नगर, म जानुपर्छ, म जानु नै तिमीहरूको लागि भलाइको कुरा छ। म गइसकेपछि तिमीहरूको लागि म एउटा कुरा पठाउनेछु, त्यो कुरा चाहिँ के हो अरे? सल्लाहकार अथवा चाहिँ पवित्र आत्मा। मेरो विचारमा मलाई लाग्छ त्यो बेला चाहिँ प्रभुका चेलाहरू पनि सोध्यो होलान्, प्रभु पवित्र आत्मा आएपछि के हुन्छ भनेर सोध्यो होलान्। यहाँ भनेको त छैन मेरो विचारमा है, तर चाहिँ प्रभु यीशुले भन्नुभएको छ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। भन्नुहोस्, आज मेरो जीवनमा पवित्र आत्माले काम गर्यो भने मैले आत्मिक जीवनमा शक्ति पाउनेछु, शक्ति पाउनेछु। आमेन। तपाईँले आज शक्ति पाउनुहुन्छ किनकि तपाईँले स्वीकार्नु भएको छ। हालेलुया। त्यसै गरी प्रभुका चेलाहरूले पनि सोद्धाखेरि प्रभुले भन्नुभयो, तिमीहरूमा जब पवित्र आत्मा आउँछ तिमीहरू शक्ति पाउँछौ, शक्ति पाएपछि यहूदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुन्छ भन्नुभएको छ। आमेन। एउटा कुरा याद राख्नुहोस्, तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्माको छुवाई भएन, पवित्र आत्माले चाहिँ काम गरेन भने हामीले शक्ति पाइँदैन। शक्ति नपाएको कारणले गर्दा थाहा छ तपाईँ र मैले आफूलाई क्रिस्चियन हो भन्न पनि लाज मान्छौँ। ए तिमी पनि क्रिस्चियन हो भन्दाखेरि के भन्छ? खै खै म त होइन भन्छ। कतिले भन्छ यस्तो झुट कुरा बोल्छ। तर पवित्र आत्मा आएको व्यक्तिले चाहिँ आफूलाई क्रिस्चियन हो भन्न डराउँदैन, किनकि त्यो चाहिँ येशूको गवाही हो। आमेन। किनकि येशूले त्यही भन्नुभएको छ। हालेलुया। आमेन। त्यसकारण तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्मा हुनु आवश्यक छ। आमेन। अनि यसो प्रेरित 2:1 त्यो घटना चाहिँ लगभग कहाँ आएर पुरा भएको छ भन्दाखेरि प्रेरित 1:8 परमेश्वरले बोल्नुभएको कुरा प्रेरित 2:1-4 आएर पुरा भएको छ। त्यहाँ चाहिँ शीर्षकमा छ पेन्टिकोसमा पवित्र आत्माको चाहिँ आगमन। आगमनको अर्थ के? पेन्टिकोसमा चाहिँ पवित्र आत्मा आएको हो भनेको। हालेलुया। अब हेर्नुहोस्, कतिजना धैर्य धारण नगरेको कारण त्यहाँ पनि अचम्म घटना भएको छ पेन्टिकोसमा। अब येशूले भनिसकेपछि गइसक्नु भएको थियो, अनि केही समय बितेको थियो, अनि धेरै प्रभुका जनहरू चाहिँ तपाईँहरू जस्तै प्रभुलाई पछ्याउने व्यक्ति चाहिँ वेट गरिरहेका थिए। एउटा घरमा, एउटा कोठामा उनीहरूले के विचार गरेका थिए, अब प्रभुको आत्मा आउँछ भनेर उनीहरू वेट गरेका थिए। त्यो ठुलो विडम्बना, त्यहाँ 120 जना मात्र थिएनन्, त्यहाँ धेरै मानिस थिए, तर चाहिँ धैर्य धारण गरेर बसेका व्यक्ति मात्र 120 जना थिए। आमेन। कतिजनाले के गरे भन्दाखेरि प्रभुले भन्न त भन्नुभयो हो, आउँछ कि आउँदैन भनेर अविश्वासले चाहिँ तिनीहरू गएका थिए। तर त्यहाँ बसेर बचेका चाहिँ लगभग 120 जना थिए। तिनीहरूले धैर्य धारण गरी बसेका थिए। जब वचनमा हामी पाउँछौँ, जब पेन्टिकोसको दिन आयो, एकजना उठेर पढ्नुहोस् त, के लेखेको छ भन्नुहोस् त, उच्च स्वरले पढ्नुहोस् त, प्रेरित 2:1-4 पढ्नुहोस् त। पढ्नुहोस् त माइकमा उठेर पढ्नुहोस्, उच्च स्वरले स्पष्ट पढ्नुहोस्। पढ्नुहोस् त, अलिक जोरले पढ्नुहोस् त।
2:1-4।
हजुर, एकदम।
यहाँ यस्तो लेखिएको छ, पेन्टिकोसमा पवित्र आत्माको आगमन। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे।
आमेन। हेर्नुहोस् त, त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि जब पेन्टिकोसको दिन आयो तिनीहरू सबैजना एकै ठाउँमा भेला भए। तिनीहरू भनेको को? प्रभु येशू ख्रीष्टलाई पछ्याउने प्रभुको आत्मा, पवित्र आत्मा छ र आउँछ भन्ने व्यक्तिहरू मात्र। आमेन। एउटा कुरा याद राख्नुहोस्, पवित्र आत्मालाई भरोसा गर्ने साँच्चै प्रभुको आत्मा छ भन्ने व्यक्ति मात्र हामी यहाँ छौँ। हालेलुया। न त कि नेपालमा यति मात्र क्रिस्चियन थियो र, न त किर्तिपुरभरिको चर्चमा यति मात्र विश्वासी थियो र। आमेन। मलाई लाग्छ चुनिएको व्यक्ति मात्र हाम्रो उपस्थिति, चुनिएको व्यक्ति मात्र पवित्र आत्माको उपस्थितिमा जान्छ, चुनिएको व्यक्तिले मात्र परमेश्वरको पवित्र आत्माको सेवकलाई मान्छ। हालेलुया। अनि जब पेन्टिकोसको दिन आयो तिनीहरू सबैजना चाहिँ त्यहाँ सबै भनेको चाहिँ लगभग त्यहाँ भएका व्यक्तिहरू, चुनिएको मानिसहरू एकै ठाउँमा भेला भएका थिए। अनि हुँदाखेरि चाहिँ अचानक स्वर्गबाट के आयो रे? बतासको झोका जस्तो के आयो? आवाज आयो। के आयो रे? के आयो? आवाज आयो। अनि आगोका जिब्रा जस्तो के आयो रे? हरेक आगोका जिब्रा जस्तो भएर चाहिँ देखा परे। अनि हरेक मानिसमाथि बसे। अनि हरेक मानिसमाथि बस्दाखेरि अनि तिनीहरू सबैजना चाहिँ पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे भनेको छु। पवित्र आत्माले नभरिकन चाहिँ तपाईँ र मैले चाहिँ अन्य भाषा बोल्न सक्दैनौँ। आमेन। अनि हामी पवित्र आत्माले भरिएको हुँदैनौँ। बोल्ने व्यक्ति अन्य भाषा बोल्यो भने त फलाना दुष्टलाई चुप भनेर उसलाई गर्छौँ। तर बाइबलले भन्छ तिमीहरूले गरेको सबै पापहरू क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ यस युगमा त के आउनेवाला युगमा पनि क्षमा हुने छैन भनेको छु। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यदि कोही पवित्र आत्माको विरोध, अन्य भाषा पवित्र आत्माको विरोध गर्नुहुन्छ भने तपाईँले चाहिँ पवित्र आत्माको विरोध गर्दै हुनुहुन्छ। आमेन। आमेन भन्नुहोस् त। आमेन। कतिजना साँच्चै स्वर्गीय भाषा मनपर्छ भन्नुहोस् त। स्वर्गीय भाषा भनेको नि अन्य भाषा हो। आमेन। तर म के भन्छु भन्दाखेरि तपाईँहरूलाई पवित्र आत्माले नभरिएको मान्छेले, पवित्र आत्माले नभरिएको व्यक्तिले अन्य भाषा बोल्न सक्दैन। अन्य भाषा भनेको चाहिँ उसको चाहिँ आत्मिक जीवन नयाँ जन्म भएको भन्ने एउटा सङ्केत हो। आमेन। किनकि हामी वचनमा त्यही पाउँछ कि तिनीहरूमाथि के तिनीहरू पेन्टिकोसको दिन आउनुभन्दा पहिला चाहिँ अन्य भाषा बोलेको कुरा छ त? छ? छ त भन्नुहोस् त? छैन। पवित्र आत्मा आएपछि मात्र तिनीहरूलाई चाहिँ शक्ति पाएको छ। शक्ति पाएपछि पवित्र आत्माले तिनीहरूको जिब्रोमा उच्चारण दिएको छ। त्यो उच्चारण बमोजिम मात्र तिनीहरूलाई अन्य भाषा बोलेको छ। आमेन।